पनि पर्ला, फेरि खतरा बढ्छ। मैले त अन्तिमसम्म लड्छु भनिरहेको छु।
काङ्ग्रेसका कुनै बेलाका प्रभावशाली नेता र शक्तिशाली मन्त्रीहरू खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले र जयप्रकाश प्रसाद गुप्ता भ्रष्टाचार मुद्दामा दोषी ठहर भए र सजाय भोगे। काङ्ग्रेसकै अर्का नेता टेकबहादुर गुरुङमाथि भ्रिकुटी मण्डपको जग्गा लिजमा दिँदा अनियमितता गरेको आरोपमा अख्तियारले दायर गरेको मुद्दा विशेष अदालतमा विचाराधीन छ। ललिता निवास जग्गा घोटाला प्रकरणमा आरोपी बनाइएका काङ्ग्रेसकै अर्का नेता विजय कुमार गच्छदारले विशेष अदालतबाट सफाई त पाए, तर त्यही प्रकरणमा सीआईबीले ठगी र किर्तेमा दायर गरेको मुद्दा काठमाडौँ जिल्ला अदालतमा अहिले विचाराधीन छ। अहिले काङ्ग्रेसकै अर्का नेता मोहन बस्नेतमाथि भ्रष्टाचार मुद्दा लागेको छ। मैले अघिल्ला एपिसोडहरूमा पनि भनिसकेको छु कि अख्तियारमा भ्रष्टाचारका सयौं उजुरी छन्, तर उजुरीको अनुपातमा अनुसन्धान र अभियोजन भएकै छैन। सीमित उजुरीमा मात्रै अनुसन्धान र अभियोजन भएको छ। अख्तियारले अदालतमा लैजाने करिब 2/3 मुद्दामा आरोप प्रमाणित नभएको अभिलेख छ। त्यसमाथि कतिपय उजुरीलाई त तामेलीमा राखिएको छ। त्यसो त भ्रष्टाचारसँग जोडिएका जति प्रकरण सार्वजनिक भएका छन्, अख्तियारले ती सबैमा अनुसन्धान गरेकै छैन। कारण हो, पछिल्लो समय सार्वजनिक भएका प्रकरणमा कुनै न कुनै ठूला दलका नेता र तिनका नजिकका व्यक्तिहरू परेका छन्। जहाँ ठूला नेता र तिनका नजिकका व्यक्तिको नाम आउँछ, अख्तियार पछि हटिहाल्छ। ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णयका नाममा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा चलाइएन। सर्वोच्च अदालतले आदेश दिँदा समेत गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टामा अख्तियारले अनुसन्धान गरेकै छैन। एमाले अध्यक्ष एवं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीकै नाम गिरिबन्धुमा जोडिएको छ। सम्झनु पर्ने कुरा के पनि छ भने अहिलेका अख्तियारका पदाधिकारीहरू ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा नियुक्त भएका हुन्। नेपाल ट्रस्टको जग्गा यति होल्डिङ्सलाई दिँदा भएको अनियमितता, माता तीर्थको जग्गा सुकुम्बासीका नाममा वितरण, माओवादीका पूर्व लडाकु शिविरमा भएको अनियमितता, कोरोना कालमा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र तारागाउँ विकास समितिको करोडौंको जग्गा व्यक्तिको नाममा बनाउने प्रकरणमा पनि अख्तियारले अनुसन्धान गरेकै छैन।